खरसाङ खण्ड अन्तर्गत सिविटार क्षेत्रमा सुन्तला खरसाङभरिमा धेरै मात्रामा उत्पादन हुने गर्दछ अनि मिठो पनि हुन्छ। तर यसपालि गत वर्षको तुलनामा सिविटारमा केही कम सुन्तला फलेको जानकारी प्राप्त भएको छ। हरेक वर्ष खरसाङ बजारमा सिविटार क्षेत्रको सुन्तला पुरै देखिन्छ। यसपालि पनि सिविटारको सुन्तला खरसाङ बजारमा तिहारभन्दा अघिदेखि नै निस्केको थियो। सुन्तला अलिअलि पाकेको र हरियो हुँदादेखि नै सिविटारबाट खरसाङ बजारमा सुन्तला बिक्रीमा रहेको थियो। यसपटक सिविटार चियाबारीको विभिन्न गाउँहरूमा सुन्तला फलाइ निकै कम फलेको जानकारी प्राप्त भएको छ।
सबभन्दा चाहिँ यस वर्ष सुन्तलाको जुन फलाइ छ त्यो चाहिँ एकदमै कम्तीमै छ, किनभने बिचमा वर्षायाममा असिनामा आएको कारणले गर्दा अनि विगत वर्षमा ज्यादा फलेकोले गर्दाखेरि त्यो बोटले पनि मलजल लिनुपर्छ, त्यसले गर्दाखेरि यसपालि थोरै मात्रामा सुन्तला फलेको छ। सुन्तलामा मोटामोटी ज्यादा जस्तो फल्ने ठाउँ भनेको तेरेस गाउँ एरिया हो, त्यतापट्टि यसपालि सुन्तला त्यति देखिएको छैन। र यो 12 नम्बर भेग र जुन यो बुङथिङ डाँडा एरिया छेत्री गाउँको मुनिलो भागमा चाहिँ केही मात्रामा सुन्तला फलेका छन्। विगत वर्षदेखि त म आफै लिएर जाने गरेको छु र यसपालि पनि म आफै लिएर नै जाने चेष्टामा छु। यसपालि चाहिँ विगत वर्षको भन्दाखेरि सुन्तलाको फलाइ एकदम कम्ती भएको कारणले गर्दाखेरि बाहिरबाट पैकारी चाहिँ आएको छैनन्, तर लोकल पैकारीहरूले चाहिँ सरसल्लाह लिनु, व्यवस्थाहरू लिनु र सुझावहरू लिनु चाहिँ आउँदैछन्। विगत वर्षभन्दा चाहिँ यस वर्ष धेरै कम्ती नै हुन्छ। यस वर्ष मोटामोटी 50-60 हजार रुपियाँ चाहिँ हुन्छ होला। गत वर्ष चाहिँ म आफूले लाँदाखेरि झन्डै 2,50,000सम्मको चाहिँ भएको थियो। एकदमै कम्ती छ, किनभने बिचमा यो वर्षायाम सँगसँगै फेरि यो अगस्त सेप्टेम्बरतिर एकदमै ज्यादा पानी, त्यो पानीको टाइममा सुन्तलालाई जुन मलजल गर्नुपर्ने अनि अलिकति दबाई हाल्नुपर्ने पनि थियो, एन्टिबायोटिक दबाईहरू सुन्तलालाई दिनुपर्ने बोट बिरुवालाई, त्यो पनि हाल्न सकिएन। पानी आएको आएकै कारणले गर्दाखेरि त्यो कतिवटा कारणले गर्दा सुन्तला अलिक ज्यादामा झरेको छ योपालि। मोटामोटी सम्झिनुहोस् 70 बोटदेखि 100 बोटसम्म चाहिँ फल्छ। छैन। ओभरअल खरसाङ एरियामा हेर्दाखेरि चाहिँ सिविटारको सुन्तलाको नाम पनि छ, दाम पनि छ, तर सुन्तलालाई चाहिँ धेरै प्रकारको रोगहरू लाग्ने गरेको छ। त्यो रोगहरूको रोकथाम हुन सकेन भने सायद सिविटारबाट अबको 5-10 वर्षभित्रमा सुन्तलाको जुन उत्पादन छ त्यो एकदमै तल झरेर जानेछ। आजसम्म त हामीलाई विभागीय सहयोग लिएर कोही पनि आएको छैन, सायद हामी चिया कमानभित्र परेकोले होला। त्यसले गर्दाखेरि बाई डिपार्टमेन्टली कुनै प्रकारको हामीलाई सहयोग चाहिँ छैन। कमानभित्र परेर पनि होला, सँगसँगै अब कतिजना कृषकहरूले कहीँ कतैबाट सहयोग दिएको छन् भने त्यो अन्य कुरा हो, तर म माथि चाहिँ कुनै प्रकारको सहयोग डिपार्टमेन्टली आजसम्म केही भएको छैन। लाग्नु त लाग्छ भनेको छु। विगत वर्षमा पनि यो सुन्तला विषय लिएर बागमारा बस्तीमा पनि एउटा प्रोग्राम राखेको थियौँ यो सिविटारको सुन्तलालाई अझै विकसित बनाउनको लागि, तर भने जस्तो केही सहयोग सुविधा र यो जुन सिविटारमा भएको यो सुन्तलाहरू आज दिन प्रतिदिन मर्दैछ, बोट बिरुवाहरूको अवस्था एकदम शोचनीय हुँदै जाँदैछ, रोग लाग्दैछ र यहाँनिर यो जुन सोइल टेस्ट गर्ने कुराहरू पनि थियो, त्यो कुराहरू पनि आजसम्म भएको छैन। सायद चिया कमानभित्र परेको कारणले पनि त्यो हुनसक्छ, डिपार्टमेन्टहरू नआएको। मोटामोटी भनौँ भने सिविटारको यो जुन 12 डिभिजन छ, 12 डिभिजनमा प्रत्येक गाउँमा नै सुन्तला छ, तर यस सुन्तलालाई उत्कृष्ट रूपले अगाडि लानु, यसलाई वैज्ञानिक ढाँचामा लानु अनि यसलाई मलजलको व्यवस्था गर्नु, कृषि क्षेत्रमा कुनै प्रकारको रोगहरू लाग्छ त्यसलाई कस्तो प्रकारले यो रोगहरू बिरुवाहरू बचाउनु, त्यस विषय लिएर चाहिँ एउटा ठुलै यहाँनिर डिपार्टमेन्टल प्रतिनिधिहरूलाई बोलाएर अनि जसले चाहिँ यो एग्रिकल्चर विषय लिएर, सुन्तला सम्बन्धी विषय लिएर दिग्गजहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर एउटा कृषकहरूलाई लिएर एउटा सेमिनार गर्नु सकियो भनेदेखि चाहिँ सायद ती कृषकहरूको पनि मनोबल बढ्ने थियो होला। अनि वैज्ञानिक ढाँचामा जाँदाखेरि सुन्तलाको जुन यहाँनिर उत्पादन हुन्थ्यो त्यो उत्पादन अझै बढेर जान्छ जस्तो मलाई लागेको छ। मेरो नाम उत्तम छेत्री अनि मेरो गाउँ सिविटार चियाबारी 12 डिभिजन।
कृषकहरूलाई सचेतनासहित सेमिनारहरू, सुन्तला उत्सव साथै एक्सपर्टहरूलाई लिएर कार्य नगरे सिविटार क्षेत्रमा पनि सुन्तला खेती बिस्तारै हराएर जान सक्ने देखिएको छ। यसपालि बाहिरबाट पैकारीहरू पनि कम आएको बताइएको छ। सुन्तला भुइँमा झरेको कारणले पाक्नु अघि नै कृषकहरूले बोटबाट सुन्तला टिपेर खरसाङ बजार लगेर बिक्री गरिरहेका छन्। कतिजनाले आफै बजार लगेर बिक्री गर्छन् भने कतिजना कृषकहरूले भने पैकारीहरूलाई बारीबाटै बिक्री गरिसकेको जानकारी गराएका छन्। सुन्तला बारीबाट टिपाईको कार्य सुरु भएको छ भने खरसाङ बजारमा लगेर पैकारीहरूलाई बेच्ने गरेका छन् भने कतिले घरबाट नै पैकारीहरूलाई बिक्री गरिरहेका छन्। तर सिविटारको सुन्तलाको संरक्षण र सम्वर्धनको लागि समयमा नै उचित र सठिक तरिकाले यसको दबाई पानी गरिनुपर्छ।
एजेन्टहरूले त सबैले अब मागेको हो, आउँछु यहाँ झट्टै भन्दाखेरि चाहिँ यहाँ झर्दैछ, आएर झट्टै गरेर लगिदियो भने म मिलाइदिइहाल्ने थिएँ भन्ने चाहिँ कुरा राखेको थिएँ। तर पनि अब उहाँहरू पनि अब केही कामको विषयले हो कि अब के कारणले हो उहाँहरू आइपुग्नु सक्नु भएन। अनि झरेको कारणले गर्दाखेरि चाहिँ अलिकति अब यहाँ कलर चढिसकेपछि झर्नु सुरु हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ म अब आफै लाने विचार गरेर चाहिँ आज मैले टिप्दैछु। सुन्तला चाहिँ मेरो भइदियो नै भने त अब धेरै नै भनौँ न, झन्डै 200-250 झ्याङ चाहिँ छ। तर अब माथि बारीको चाहिँ अब बाँदरले गर्दाखेरि त्यहाँ रोप्नु भ्याइँदैन, त्यसले गर्दाखेरि पाइँदैन। यो घरबारीकोमा चाहिँ अब दबाई पानी गर्ने पनि हाम्रोमा अब सबै लाखापाखा, अहिले त सबै छोराछोरीहरू सबै लाखापाखा स्कुल पढ्ने केटाहरूले त्यस्तो टिप्दैन पनि। त्यसैले गर्दाखेरि आफैले गर्नु पर्दाखेरि चाहिँ साह्रै गाह्रो पर्दो रहेछ। अब अन्त नसक्दाखेरि चाहिँ अब के गर्नु, दबाई ल्याउनु जानु पर्यो, ल्याउनु पर्यो, त्यहाँ हान्नु पर्यो। यसले गर्दाखेरि चाहिँ अहिले सुन्तलाको अलिकति विकृति जस्तो भनौँ न है, बिग्रिएर जाला जस्तो हुँदाखेरि चाहिँ अब मैले यो सम्हाल्नु त पर्यो। यो आफ्नो के अरे लगाएको खेतीपाती फलफुललाई त एउटा केही न केही है पूजा आजा कुनै उयसमा हामीले यो बिजनेस गऱ्यौँ भने सबैलाई हुन्छ भन्ने चाहिँ मेरो विचार। हामी त्यति ज्यादा त अहिले गरेको छैनौँ, हामीले 40-50 हजारको मात्रै हाम्रो हुँदैछ। पोहोरको तुलनामा चाहिँ भनौँ भने योपालि ज्यादै फलेको, तर झ्याङलाई रोग लाग्नाले गर्दाखेरि हामीले अब यो फसल चाहिँ अब 2-4 झ्याङ त त्यसै खत्तम भएर गइसक्यो गयो, यहाँ बोठै पनि मर्ला जस्तो अहिलेसम्म चाहिँ हामीले पाएको छैनौँ। अब हुनु पऱ्यो नि त, अब जस्तै हामीलाई एग्रिकल्चर या कुनै अब दबाई उयसकोबाट है तपाईँहरूले यस्तो खेती गर्नुहुँदो रहेछ, यहाँ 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 यहाँदेखि सम्पर्क लिनुहोस्, अनि यहाँ आएर चाहिँ यो सम्पर्क गरेर यो दबाई पानी लिनुहोस् भनेर भनिदियो भने चाहिँ हामीलाई चाहिँ त्यही नै साह्रै ठुलो उपचारको कुरा लागिरहेछ। अनि त्यो दबाई पानी गर्नु पायौँ भने यो फसलले हामीलाई पनि सुविस्ता हुन्छ अनि आउने भविष्य सबैलाई नै सुविस्ता होला कि भन्ने मेरो विचार राखेको छु। हाम्रो त बजार नजिकै हो खरसाङै, अब टाढो लगेर सिलगढीतिर लगेर बेच्नु पनि हामीलाई है धेरै लानु पऱ्यो सिलगढी जाँदाखेरि। तर हामी खरसाङमा चाहिँ अब कम्ती मात्रामा पनि हाम्रो राम्रै सफल उयो चल्छ पसलमा। त्यसैले गर्दाखेरि हामी खरसाङकै एउटा पसलमा चाहिँ हामी बेच्ने गर्दैछौँ। हामीले त उहाँ लगेर त हामीले उहाँ जो पैकारीहरूलाई सैकडाको हिसाबमा दिनु पर्यो, अनि उहाँहरूले चाहिँ दर्जनको हिसाबमा बेच्नुहुन्छ। मेरो शुभ नाम चाहिँ श्री राजु राई हो, म चामलिङ राई।
को भन्दा चाहिँ धेरै नै राम्रो भयो। 50% बेसी ज्यादा फल्यो योपालि चाहिँ। पोहोर चाहिँ मैले बजारबाट किनेर लिएर दबाई गरेकोले भएन। योपालि चाहिँ घरमै आफ्नै तरिकाले झारपातकै दबाई बनाएर चाहिँ राम्रो भयो, अडियो झरेन। योपालि झर्दै झरेन भने पनि भयो। योपालि चाहिँ अर्डर चाहिँ आएको थियो बजारबाट, तर योपालि गाउँकै भाइ नवराजलाई आएकोले गर्दा उसलाई नै दिइहालेँ सबै। हुन्छ अलिअलि अब घरमा रेखदेख स्याहार सुसार राम्रोसँगले गर्नु पायो भने चाहिँ कमाइ चाहिँ छ सुन्तलामा, राम्रो छ। छ योपालि। मेरो नाम चाहिँ राजेन्द्र प्रधान हो, सिविटार तितिक रोड।
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, kitchen supervisor। उमेर 21देखि 38 वर्ष। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855,